भन्नु त तपाईँको श्रीमानको के भएको रे?
यस्तो भएको कि दाइ, दुबई जाने बेलामा खास पहिला पनि पासपोर्ट एप्लाई गरेको थिएँ मैले, नजानु नजानु भनेको थिएँ। अनि जानु पर्दैन, अब त्यत्रो 6-7 महिनापछि, 7-8 महिनापछि भिजा आयो क्या। भिजा आएपछि पक्कै यो फसाउन खोजेको होला, नजानु, अब क्यान्सल गर्नु, अब जे जे हुनु भइसक्यो क्यान्सल गर्नु भनेको। अनि पहिल्यै 50,000 पैसा डिपोजिट राखेको थिएँ। अनि त्यो 50,000 पैसा डिपोजिट राखेको पैसा अब 3-4 महिना भइसक्यो भिजा आउँदैन, अब त्यो पैसा फिर्ता माग्नु, जानु पर्दैन भनेको। ए अब जसरी नि अब जे हुनु भइसक्यो जाने भनेर गएको थिएँ। म पनि गएको थिएँ पुऱ्याउनु। अनि यता त्यो सामाकोसी रहेछ तिनीहरूको सानो अफिस हो कि त्यहाँ खोइ मान्छे जम्मा गर्ने ठाउँ हो कि के हो। अनि त्यहाँ लग्यो, त्यहाँ लगेपछि अनि पैसा खोइ भन्यो। अनि पैसा त खातामा लगाइदिन्छ, छैन हामीसँग त, हामीसँग एक रुपियाँ पैसा पनि छैन अहिले, उता घरबाट खातामा लगाइदिन्छ अरे पैसा। अनि के के गर्ने हो, सेलेरी कति हो?
तपाईँ अहिले कुवेतमा हुनुहुन्छ होइन?
मैले त्यो मोबाइलमा भिडियो गर्न खोजेको, अनि त्यसो गर्न पाउँदैन रे, बोल्ने बेलामा त्यसो गर्नु हुँदैन रे भनेर भिडियो गर्नु पनि दिएन। अनि पछि फेरि त्यहाँबाट फेरि उता मेन अफिसमा लगेछ, उता के अरे के हो भन्ने अफिसतिर लगेछ। मोबाइलहरू पनि स्विच अफ गर्न लागेछ, फोन पनि गर्न दिएन रहेछ। अनि
अहिले चाहिँ के भन्नुहुन्छ तपाईँको श्रीमानले के भन्नुहुन्छ तपाईँले?
श्रीमानलाई त अब हिजो
होइन, उहाँलाई चाहिँ ठ्याक्कै कति पैसा भयो भने नेपाल आउनलाई सकिन्छ अरे?
त्यस्तै त्यहाँको 45,000 ट्रान्जिट गरेको रहेछ अरे उसको खातामा, खाता खोलेर क्या, उसको नाममा खाता खोलेर अनि पैसा त्यस्तो गरेको रहेछ अरे। अनि बाठो बाठो जति चाहिँ आएछ नेपाल आएछ। अब त्यो केही नबुझ्ने, त्यति बोल्नु पनि त्यति नबोल्ने क्या, त्यो बोल्नु त्यति नबोल्ने। अनि त्यसलाई चाहिँ फसाएर त्यतै रात छोडिदिएछ। त्यो चारजना चाहिँ आएछ त्यहाँ नेपाल।
अहिले अब त्यो पैसा नतिरिन्जेल नेपाल आउन नसक्ने भयो होइन?
त्यो पैसा नतिरिन्जेल नेपाल आउन पनि नसक्ने। अनि खोइ टावल ब्याङ्क कि ब्याङ्क हो कि के के भएको अरे भन्छ, त्यसो भन्थ्यो क्या दाइ। त्यसो 3 महिनासम्म जेल राखेछ, खानेकुरा पनि केही नदिने, फोनहरू केही छैन। अनि बल्ल बल्ल एकचोटि मलाई फोन गर्यो, त्यता को छ भनिदिनु, जसरी नै मलाई निकालिदिनु भन्नु, अनि टिकट काटिदिनु, जे गरेर पनि मलाई निकालिदिनु, खानेकुरा पनि केही दिएको छैन। एक बेलुका एकचोटि रोटी एउटा दिन्छ अरे। अनि त्यसो भन्दै रुँदै गएको त्यसो भन्थ्यो। 5 मिनट जम्मा त्यो एकचोटि 5 मिनट बोल्न दियो। त्यहाँदेखि 3 महिनासम्म आनन्द, फोन सोन केही थिएन। अनि फेरि 3-4 महिना हुने बेलामा निक्लेछ। अनि निक्लेर बाहिर छोडिदिएछ त्यत्तिकै। अनि त्यो उतै त्यो गाउँतिरको त्यो मामा पर्नेले भेटेछ, डस्टबिनतिरको टिपेर खाएको देखेछ अरे। अनि किन त्यसो खाएको, किन त्यसो गरेर हिँडेको भनेको अरे। अब भोक लाग्यो, कति महिना भइसक्यो भात पनि नखाएको, रोटीको भरमा 3 महिना भयो भनेको अरे। अनि त्यो मामाले भेटेर त्यो मामाहरूको रुममा पनि राख्न दिँदैन रे, चेक गर्न आएको आएकै गर्छ अरे। 4-5 दिन बाहिर राख्यो, अनि ल्याएर अस्ति 4 दिन 5 दिन बाहिर राखेको रे। जिउ सबै डाबरै डाबराएर सुन्नेर, आँखा सबै सुन्नेर बिरामी भएर फेरि ल्याएर राखेको रहेछ दाइ।
ल ठिकै छ। अब यहाँ अब दाइहरूले यहाँ सहकार्य गर्दै हुनुहुन्छ, के हुन्छ पछि अब आमासँग हामी जोडिँदै गर्नेछौँ है।
अनि त्यो एजेन्टलाई मैले कतिचोटि फोन गरेँ, त्यो अफिसमा पनि गएँ म, त्यो अफिसमा 3-4 चोटि गएँ। अनि जाँदाखेरि भोलि आऊ पर्सि आऊ, आज भ्याउँदैन भन्छ, हामी भोलि कुरा गर्छौँ, भोलि बुझ्नेछ भन्ने। 2-3 महिना त्यत्तिकै बित्यो। अनि मलाई फेरि उता घरबाट उताबाट पनि गएको ऋण, पासपोर्ट बनाएको ऋणहरू पनि टन्नै थियो। अनि त्यो ऋणहरूले किचकिच, अब तेरो बुढा अब निक्लिँदैन, मान्छेले मारेर फ्याँकिसक्यो, अब आउँदैन, त्यो ऋण के गरेर तिर्ने, खुरुक्क पैसा दिनु भन्ने कोहीले, कोही के भन्ने, अब यो त पहिल्यै जान्छ बुढा त्यसो गरेर हिँडिसक्यो भन्ने सासूलाई पनि त्यस्तै टर्चर दिने।
अनि सासू सासू त्यस्तै रुएर अनि एकजना दिदीले भन्नुहुन्थ्यो अनि फेरि भिसामा विदेश जान पाउँछ अरे, विदेश जाऊ, अनि जसरी नै तिम्रो बुढालाई निकाल, मिडिया लाउनु कि के गर्नु, बा मिडिया लाउनु पनि पैसा चाहिन्छ होला भने। अब केही थाहै थिएन मलाई त। बल्ल बल्ल त्यो दाइलाई, दाइ थियो त्यो दाइलाई भनेर, अनि दाइ तपाईँले यसो यसो गर्न सकिन्छ, मेरो बुढा निकाल्न सकिन्छ, तपाईँले यसो यसो गरिदिनु न दाइ, मेरो त कोही बोल्ने मान्छे पनि दाजुभाइले कसैले हेर्दैन भनेको थिएँ। त्यो दाइले ल म हेरिदिन्छु, म भनिदिन्छु भन्नुभएको थियो।
ल हुन्छ, हामी उहाँ अब अफिसमा आउनु भएको छ आमा, अब के हुँदो रहेछ पछि अपडेट गर्दै गरौँला नि है।
हुन्छ दाइ हुन्छ, अब जसरी जे गरेर हुन्छ अब कोसिस गरिदिनु। मैले त कति कोसिस गरेँ भएन, अब कसैले नहेरेपछि मेरो बुढालाई म आफै निकाल्छु भनेर म आफै 12 महिनाको नानी छोडेर
नरुनु नरुनु, अब के गर्नु त, अब यस्तै छ, आफ्नो ख्याल गर्नु होला, नरुनु होला। नानी पनि यहाँ, नानी पनि छ यहाँ, तपाईँ बोलेको नानीले पनि सुनिरहेछ,
अस्ति त ढलेछ, अस्ति ढलेछ। हजुर।
तपाईँ बोलेको नानीले पनि सुनिरहेछ, यहाँ सँगै छ नानी पनि।
अस्ति त्यसै सबैले उताबाट पैसा कहिले पठाउँछ, तिम्रो त महिना मरिसक्यो होला, पैसा ल्याऊ, हाम्रो पैसा दिँदैन, ब्याज भयो भने देऊ भन्छ। अब घरमा नानी बिरामी हुन्छ के हुन्छ, अब कता दिनु कता के गर्नु, त्यस्तै तनाव भएको भए गरेर बुढा त्यस्तै म त मरिदिन्छु हाम फालेर समुद्रतिर भन्छ।
ए होइन, अब आशा राखौँ यहाँ अब दाईहरू भाटामा आइपुग्नु भएको छ, उहाँहरूले केही न केही उ गरौँला, हामी पछि जोडिँदै गरौँला, अहिलेलाई भने हामी छुट्छौँ है त बहिनी।
हुन्छ दाइ हुन्छ।
हस् हस्। हजुरको नाम भन्नुहोस् त आमा।
दिलमाया तामाङ।
दिलमाया तामाङ। हजुरको छोरा दुबईमा अलपत्र छ होइन अहिले?
हजुर।
हजुर, छोराको नाम के होला?
कुमार तामाङ।
कुमार तामाङ। कति भयो उहाँ जानुभएको?
9 महिना जस्तो भयो होला, साउनमा गएको।
9 महिना भयो।
3 महिना काम गरी हिँडेछ 600 भित्रमा। त्यहाँदेखि कम्पनी सार्दै भन्दा नसार्ने, त्यही भएर कम्पनी छोडेर हिँड्दाखेरि अहिले पाकिस्तानीहरूले कि कसले के के गर्यो गर्यो नि, अनि अहिले कम्पनी छोडेर 3 महिना जेल राखेछ। 3 महिना जेल राख्दाखेरि अहिले निस्किनु चाहिँ निस्क्यो, तर पैसा तिर्नुपर्ने पुग्यो अरे भने सुनेछ। अब होला त
किन तिर्नु पर्ने रे आमा त्यो ऋण चाहिँ, त्यो पैसा चाहिँ?
खोइ, अब त्यसको आइडी ऊ सबै लगेको अरे पाकिस्तानीहरूले। त्यही त भनेको छ। भन्नु चाहिँ अब जसरी निकाली चाहिँ दिनु पर्यो भन्नुको लागि म आएको यहाँ। आफूलाई त थाहा पनि थिएन यस्तोमा जानुपर्छ यस्तो भनेर। यहीँ यत्रो बच्चा राखेर बुहारीलाई बाहिर पठायो।
यो चाहिँ तपाईँको नातिनी होइन?
हजुर।
उहाँको चाहिँ अहिले आमा चाहिँ कुवेत बाहिर।
आमा कुबेतमा छ अहिले। होइन, अहिले 3 महिना।
कति भयो उहाँ जानुभएको?
अहिले बुहारीले जाऊ मम्मी जाऊ त्यहाँ भने उनीहरूले आएको, म यो नानी बोकेर त्यही हुनाले आएको। अब के खोइ के भयो भयो, छोरा त अब यो भनाइ सुन्दा त निस्केला जस्तो पनि छैन।
के भन्नुहुन्छ, फोनमा कुरा हुन्छ कि हुँदैन तपाईँको?
फोनमा त हुन्छ नि, पैसा खोज्नु भन्छ, पैसा खोज्नु भन्छ। मैले यो नानी छोडेर कहाँ खोज्नु जानु त मैले पैसा? यत्रो नानी छोडेर कहाँ चाहिँ जानु खोज्नु खोइ? घरमा फेरि दुईजना मात्रै, एउटा बाउ र आमा मात्रै हो। अरू दाजुभाइ जति सबै आफू आफै कमाउने, आफू आफै रमाउने, उनीहरूको परिवारै लिएर कमाएर खाइहिँडेको छ।
कुन चाहिँ छोरा तपाईँको अहिले?
माइला छोरा हो यो नानीको बाबा चाहिँ, माइला छोरा हो। त्यही हुनाले
अब अहिले तपाईँले यो सानो बच्ची पनि हेर्नु परेको छ, अनि त्यसको लागि ऋण छोराले पनि ऋण खोजेर ल्याउनु भयो, फेरि
त्यही त नि। होइन, उता 2-3 लाख त पठाइसक्यो फेरि मैले। उता अगाडि नै भए निकाल्नु सक्छ भनेर 3 लाख त लगाइदिएको, झारझोर गरेर बहिनीहरूलाई नङ्ग्र्याएर मामाहरूलाई नङ्ग्र्याएर 3 लाख त लगाइसक्यो मैले उता पैसा।
दुबईमै पठाइसक्नु भयो तपाईँ,
दुबईमा पठाइसक्यो।
त्यतिले पुगेन अरे होइन?
ए त्यतिले पुगेन, खोज्नुपर्छ भनेको छ, खोज्नुपर्छ भनेको छ। अब कहाँ खोज्नु, आफूले माग्ने जति सबलाई मागिसक्यो, त्यो भए भइरहेछ अहिले। तैपनि यसो यहाँ आउँदाखेरि त भए निकालिदिन्छ कि भनेर बुहारीले जानु मम्मी भनेको हुनाले आएको।
अब उहाँ चाहिँ लगभग अघि मैले सुरुमै भने 20 देखि 25 लाख भन्ने कुराहरू आयो।
अब यो चाहिँ उहाँको आइडी कार्डहरू मिसयुज गरेर अरू कसैले ऋण लियो उहाँको होइन,
अरूले चाहिँ ब्याङ्कबाट लोन निकालेछ अरे क्या, अरूले लोन निकालेछ अरे उसको नामबाट भनेको छ।
उसको नामबाट।
मैले त त्यही तासै भाग्यो, कम्पनी छोडेर भाग्यो भन्दै त्यो तैँले त्यो ऊ नदे नानी नदे त भनेको मैले त छोरालाई भन्नु त भनेको नि। अब खै के भयो भयो, सोझो न सोझो, सोझोलाई के गरिदियो गरिदियो सतुरहरूले।
अब अहिले छोराले चाहिँ के भन्नुहुन्छ, जस्तै अब यो पैसा त नतिरिकन आउनु पाएन, तपाईँले 3 लाख जति त उतै पठाइसक्नु भएको रहेछ, अब कति जति चाहियो भन्नुहुन्छ त?
त्यहाँ त्यो उतै पठाइसक्यो पहिला। आज जम्मा जम्मी 15 लाख तिर्नुपर्ने भनेपछि आज 15-16 लाख तिर्नु भनेपछि त चाहियो नि अझै कति चाहियो त, अझै 12 लाख जस्तो चाहिएन, चाहियो
अझ फेरि त्यसमा चाहियो
त्यसमा त्यति चाहियो। अनि त्यो पहिलाको पासपोर्ट शुद्ध गर्ने ऋण सबै ऋणै ऋण हो।
है, जम्मा जम्मी 20-25 लाख तपाईँले आवश्यक पैसा चाहियो।
त्यो त्यस्तो त्यही त नि। अब अहिले यतिखेर कसले पत्याउने पत्याउने।
छोरा अहिले कहाँ बसिरहनु भएको छ त उहाँ? उता
छोरा अहिले त्यो मामा भन्नेले निकालेर घरि एउटाको रुममा घरि एउटा रुममा लगेको छ अरे, त्यो पनि बाहिर उ गरेर निस्किनु पाउँदैन अरे, लुगेर काम गर्नु भनेर एक दिन काममा गएको दिएन अरे काम, लुगेर जाँदा पनि कामै दिएन अरे भनिरहेछ।
अहिले यहाँ काठमाडौँमा बस्नुहुन्छ कि उता उदयपुरमै बस्नुहुन्छ?
को म उदयपुरमा हिँडेँ हिजो बेलुका 3 बजे गाडी चढेर आएको, 9 बजे आइपुग्यो यहाँ जाममा परेर।
यो नानी तपाईँ जहाँ लग्यो त्यहीँ लाने त, जहाँ जानुभयो त्यहीँ जाने।
लानु पऱ्यो लानु पऱ्यो नि, अब मम्मी छैन कसलाई राख्नु त, अरू ठुलो मम्मीहरू आन्टीहरू उनीहरू आफू आफै कमाउने खाने, उनीहरूको जेर जेरै लिएर हिँडेको छ दोलखातिर छुटपुट भएर।
कति वर्ष भयो यो सानो नानीले?
यो सानो नानी अहिले 15 महिना, मम्मी 12 महिनामा मम्मीले छोडेर हिँडेको, अहिले ठ्याक्कै 15 महिना लाग्यो।
15 महिना। के भन्नुहुन्छ त बुहारीले चाहिँ?
बुहारीले त यहाँ जानु मम्मी अब जसरी निकाल्नुपर्छ भनिराखेको थियो र आएको, खै के दिन्छ त, सबै तले हो धोइदिनु भनेर
सानो मान्छे रुनु हुँदैन,
चक्लेट दिएछ क्या अघि। हजुर भर्सकै कोसिस चाहिँ निकाल्ने भनेर कोसिस गर्ने भनेको आएको।
रुनु हुँदैन नि।
यो
ए हजुर,
पानी चाहिँ क्या गिलासमा धुनु भने क्या मान्दैन, यो धुनु चाहिँ भनेको क्या
ल बाहिर धोइदिन्छ अरे नानी।
खुदी गरेर ल्याउनु,
ल
यो सबै दलिदियो। भर्सकै तपाईँहरूले सकिन्सम्म चाहिँ निकाल्ने कोसिस गरिदिनु सर।
छोराले चाहिँ अब 15 लाख जति भयो भने उहाँ चाहिँ नेपाल आउन निस्किन्छ भन्ने कुरो छ।
निस्किन्छ निस्किन्छ नि, त्यही भनिरहेछ नि छोराले त, खोज्नु आमा भन्छ खोज्नु आमा भन्छ, कहाँ खोज्नु जानु खोइ मैले। अहिले त्यही 3 लाख चाहिँ निकालिदियो, अब त्यही खाएको होला। त्यो रोड रोडमा अर्को रुममा बसिँदाखेरि अर्कोले दिएको सकिन्छ, अब कति सकिसक्यो त्यो भइरहेछ।
ल त्यो पनि खाँदा खाँदा त्यो पनि सकिन्छ होइन,
अब पहिला भनेको सोद्धाखेरि कति जति चाहिँ निकालेको रहेछ भन्दाखेरि 20-22 हजार जस्तो छ भनेको उनले 3 लाख पठाएको। अनि अहिले भन्छ अरे अहिले त्यो मामा पर्नेले गाडीमा लिएर हिँड्दा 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 अहिले 15 लाख चाहिँ क्यास रहेछ भन्ने जस्तो शब्द भयो क्या अहिले। त्यही भएर खोज्नु भन्छ त्यो मामा पर्नेलाई पनि अब कहिल्यै चिन्नु नजान्नु, अब म पनि ब्लोन्स्याइ पऱ्यो, उता त्यो भाइ पनि ब्लोनै हो अरे। अनि त्यो हुनाले मामा भनेर त्यो भान्जा चाहिँलाई लुकाइराख्दो रहेछ क्या।
त्यही भएर मामा भनेर होइन।
अनि त्यहाँ कहाँ लोन निकालेको रहेछ, अनि त्यो ब्याङ्क जति सबै नै चालेको अरे मामा चाहिँ भन्नेले। अनि आफू पनि त्यो इनिकल भएर बसेको रहेछ अरे। अहिले चाहिँ मामा त्यो मामा भन्ने पनि कमाइ नहुने कम्पनीमा पऱ्यो अरे, अहिले आइडी बनाएर भनेको शब्द चाहिँ आएको छ। त्यति त भएको छ, खोइ के गर्नु गर्नु।
अब हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब यो भिडियो हेरी दर्शकहरूलाई?
अब यसो निकाल्ने कोसिस चाहिँ गर्नुपर्छ भन्नु पऱ्यो नि, अब के भन्नु त अरू त, त्यही नै हो, निकाल्ने कोसिस चाहिँ गर्नु दिनु तपाईँहरूले पनि। अब खै यो उसमा भिडियोमा देख्ने जतिले सबले भए सहयोग गरिदिन्छ कि भनेर यस्तो गरिदिए, यसो गर्न आएको म पनि। अब गर्नेले गर्छ होला, नगर्नेले ठिक्क पऱ्यो भनेर खुचिङ पनि मार्छ, त्यस्तै गर्छ होला।
यसो सकेको सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ।
त्यही त, सकेको सहयोग चाहिँ गरिदिनुहोस् भनिराखेको छ।
हुन्छ आमा, हामी तपाईँसँग फेरि जोडिनेछौँ, फोन उठाउनु होला।
हेलो,
चालु नगरेको।
ये नै पाङ्गो चुरी गाई पाङ्गो पाइन्छ नि, यसै नै पाङ्गो चुरी।
सुमन कहाँ भएछ?
हो
बुहारी हो, बुहारी हो,
यो नगर्नु तपाईँले
बुहारी पनि बोल्छ होला।
हेलो,
बनाउनु
हजुर।
ए हामीले रेकर्ड गरिरहेछौँ है।
पुलिस कम जान्छ।
अब के के छ तपाईँ कुरा पनि राख्नु न है।
पाङ्गोले मैले यसै
सधैँ खोइ अब पहिला पनि त्यो मेन बरमा म दुई तिनचोटि गयो, दुई तिनचोटि जाँदा पनि भएन चाहिँ।
यसो राख्नु त, पख्न पख्न एकैछिन।
तपाईँको सिद्धि होइन? यो बच्चा चाहिँ कसको?
मेरो हो नातिनी।
नातिनी? यसको बाबामा खै त?
बाउ दुबईमा, आमा कुवेतमा।
बाउ त दुबईमा यस्तो परेर आएको त म।
आमा कहाँ छ?
कुवेतमा
आमा कुबेत।